हेलो एभ्रिवान, welcome मेरो भिडियोमा। मैले चाहिँ आज मासुको अचार बनाउन लागेको। अनि यो स्पेसली भन्नुपर्दा चाहिँ मेरो ठुलो दिदीको लागि हो। अनि उहाँले चाहिँ मासुको अचार लिएर जाने रे कि विदेश, त्यही भएर उहाँको लागि बनाइरहेको छु मैले। मैले चाहिँ मासुलाई पिस पिस बनाइरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। हेर्नु है साथीहरू। फाइनली साथीहरू, मैले मासुलाई पिस पिस गराएर भ्याइसकेँ। साइडदेखि चाहिँ छोरीले सताएको सताइ छ हौ। उसलाई चाहिँ मोबाइल हेर्नु पर्यो अरे, मोबाइल माग्या मागी छ। अनि उहाँकै लागि हो, दिदीको लागि हो, मैले स्पेसल्ली अचार बनाउन लागेको चाहिँ। त्यसपछि मैले मासुमा नुन, बेसार, तेल पनि राखेर मिक्स गरेको छु है साथीहरू, हेर्न सक्नुहुन्छ। मैले चाहिँ मजाले मोलिरहेको छु, यसमा कलर नआउँदासम्म चाहिँ। मासुलाई चाहिँ एकछिनसम्म छोपेर राखेँ। त्यसपछि कराई बसालेर तेल हालेर, तेल एकछिनपछि तातो भयो। त्यसपछि चाहिँ मैले मासु हालेँ। मासु चाहिँ हाल्नै बनेन हौ। अनि त्यसपछि मैले त हातैले हालिदिएँ, हेर्न सक्नुहुन्छ। अनि मासुलाई चाहिँ मजाले चलाएँ। मासु चलाएर मैले यसलाई एकछिन यत्तिकै छोडिदिएँ। त्यसपछि मासु यस्तो भयो, हेर्न सक्नुहुन्छ साथीहरू। मासु चाहिँ दामी देखियो है, खाम खाम जस्तो पो भयो मलाई त। त्यसपछि मासुलाई चाहिँ निकालेर मैले अर्को भाँडामा राख्दैछु। मासुलाई निकालेर भ्याइसकेपछि चाहिँ फेरि मैले कराई बसालेर तेल खराएर लसुनलाई भुट्दैछु है। मजाले भुटेर रातो भयो लसुन चाहिँ। त्यसपछि मैले 32 मसला चाहिँ हालेँ। त्यसपछि मैले मरिच पनि हालेँ। मरिच टिमुर मिक्स छ है साथीहरू। यसलाई फेरि मैले चलाएँ मजाले। मैले खुर्सानी पनि हालेँ है। खुर्सानी हालिसकेपछि चाहिँ मासु सबै हालेर मजाले चलाइदिएँ है। हेर्न सक्नुहुन्छ। फाइनली अचार रेडी भयो है साथीहरू, हेर्नुहोस्।